बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। जनाजा अर्थात् अन्त्येष्टिका आदेशहरूको यस श्रृङ्खला मध्ये आजको यो श्रृङ्खला जसको शीर्षक हो कि मृतकका आफन्तहरुका लागि निषेधित कार्यहरु। मर्ने व्यक्तिका आफन्तहरू जुन हुन्छन् तिनीहरूमाथि इस्लाममा जुन गर्नु मनाही छ, हराम छ, त्यसैको विषयमा आजको यो यस शीर्षक लिएर म तपाईबीच उपस्थित भएको छु। आजको यस कार्यक्रममा आदरणीय दर्शकवृन्द, विचार गर्नुपर्ने कुरा के हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले धेरै यस्ता कार्यहरू छन् जसलाई मनाही गर्नुभयो, तैपनि धेरै मानिसहरू मुस्लिम भए पनि ती कार्यहरू, मनाही गरिएका कार्यहरू, हराम र निषेधित कार्यहरूलाई पनि गरिरहेका छन्, त्यसलाई पूर्ण रूपले छोडेका छैनन्। त्यसैले गर्दा कुनै मृतकको मृत्यु भइसकेपछि, कुनै व्यक्तिको मृत्यु भइसकेपछि जुन कार्यहरूबाट त्यस मृतकका आफन्तहरूलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नबाट मनाही गर्नुभएको छ, ती कार्यहरूलाई पनि राम्रोसँग हामीले बुझ्नु पर्दछ र ती हराम र निषेधित कार्यहरूबाट हामीलाई बच्नुपर्छ र त्यसलाई त्याग्नुपर्छ। र त्यही कार्यहरूमध्ये एउटा हो नोहा गर्नु, अर्थात् विलाप गर्नु। मरिसकेपछि, कुनै व्यक्तिको मृत्यु भइसकेपछि त्यसका आफन्तहरूले त्यसमाथि विलाप गर्छन्, चिच्याउँछन्, त्यो चाहिँ हराम रहेको छ। इस्लाममा एकदमै मनाही हो चिच्याएर रुनु र विलाप गर्नु। र यसको विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रष्ट हदिस जुन अबु मालिक अशारी रदियल्लाहु ताला अन्हुद्वारा वर्णित छ र इमाम मुस्लिमले यस हदिसलाई सही मुस्लिममा वर्णन गर्नुभएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अर्बाउन फी उम्मती मिन अमरिल जाहिलिया, कि चारवटा कुराहरू मेरो अनुयायीमा जाहिलियत अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लम भन्दा आउनुभन्दा पूर्व गरिरहने कार्यहरू छन्। ला यत्रुकुनहुन्न, मेरो अनुयायीले पनि त्यसलाई पूर्ण रूपले छोड्दैनन्। पूर्ण रूपले ती जाहिलियतका कार्यहरूमध्ये चारवटा कार्यहरू यस्ता छन् जसलाई मेरो अनुयायीले पनि छोड्दैनन्, पूर्ण रूपले छोड्दैनन्। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल फख्रु फिल अन्साब, पहिलो कुरो हो कि आफ्नो वंशमा गर्व गर्नु, आफ्नो वंशमा गर्व गर्नु, म फल्ना वंशको फल्ना जातिको मान्छे हो। दोस्रो भन्नुभयो वतान फिल अन्साब, कि अरूको वंशलाई तुच्छ मान्नु र गाली गर्नु, सानो हो, तुच्छ हो, फल्ना जातिको हो भन्नु। तेस्रो कुरो नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो वल इस्तिस्का बिन नुजुम, नक्षत्रहरूबाट वर्षा अर्थात् पानीको आशा गर्नु। र चौथो कुरो भन्नुभयो वन नियाहा अर्थात् विलाप गर्नु, नौहा गर्नु, विलाप गर्नु। कुनै आफ्नो आफन्तको मृत्यु भएपछि त्यसका कार्यहरूलाई, त्यसका कुनै विशेषतालाई लिएर चिच्याउनु र विलाप गर्नु, चिच्याएर रुनु, यसलाई नोहा भनिन्छ। यो पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यो अमरुल जाहिलिया अर्थात् जाहिलियतका कार्यहरूमध्ये, पापका कार्यहरूमध्ये यो पनि हो, जुन नबी सल्लल्लाहु अलैहि वसल्लम आउनुभन्दा पूर्व जुन कार्यहरूलाई गरिन्थ्यो त्यो हाम्रो इस्लाम आइसकेपछि पनि, इस्लाम स्वीकार गरिसकेपछि पनि मेरो अनुयायीले पूर्ण रूपले ती चारवटा कार्यहरूलाई छोड्न सक्दैनन्, अर्थात् पूर्ण रूपले छोड्दैनन्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले फेरि भन्नुभयो अन्नाइहा इजा लम ततुब कबला मौतिहा, कि पश्चाताप यदि गरेन, नौहा गर्ने अर्थात् विलाप गर्ने महिलाले यदि पश्चाताप आफ्नो मृत्युभन्दा अघि पश्चाताप गरेन भने तुकाम यौमल कियामा व अलैहा सिरबाल मिन कितरान व दिरउम मिन जरब। महाप्रलयको दिन त्यस महिलामाथि, विशेष गरी जाहिलियतको कालमा नबी सल्लल्लाहु अलैहि वसल्लम आउनुभन्दा पूर्व जाहिलियतको कालमा कुनै कसैको व्यक्तिको मृत्यु हुन्थ्यो भने विशेष रूपले महिलाहरूलाई बोलाएर त्यसको लागि विलाप गर्न लगाइन्थ्यो, भाडा तिरेर पनि विलाप गर्न लगाइन्थ्यो। भन्नाले यसलाई यदि जुन महिलाले र विशेष रूपले यो नौहा गर्ने महिला नै गर्ने गर्थिन्, त्यसले गर्दा भनियो कि वन्नाइहा इजा लम ततुब कब्ल मौतिहा, कि नौहा गर्ने अर्थात् विलाप गर्ने महिलाले यदि आफ्नो मृत्युभन्दा अघि पश्चाताप गरेन भने महाप्रलयको दिन त्यसमाथि चाहिँ गन्धक अर्थात् गनाउने खालको सुरुवाल त्यसमाथि हुनेछ र यसै गरी चिलाउने लुगा अर्थात् ओढनी त्यसको माथि हुनेछ। चिलाउने ओढनी र गन्धकको लुगा त्यसमाथि हुनेछ। यस हदिसलाई इमाम मुस्लिमले वर्णन गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, यस हदिसबाट यो प्रष्ट हुन्छ कि नौहा गर्नु, विलाप गर्नु, चिच्याएर रुनु कुनै मृतकको, कुनै आफ्नो आफन्तको मृत्यु भएमा यो हराम हो, यो निषेध हो। यसै गरी अर्को हदिस जसमा अब्दुल्ला इब्ने उमर रदियल्लाहु ताला अन्हुको जुन वर्णन रहेको छ र इमाम बुखारी र इमाम मुस्लिमले यस हदिसलाई वर्णन आफ्नो किताबमा गरेका छन् कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्नल मय्यित युअज़्ज़ब बिबुकाइ अहलिही अलैहि, कि मृतकलाई त्यसका घर परिवारले त्यसमाथि विलाप गर्नले गर्दा, चिच्याएर रुनले गर्दा त्यसलाई अजाब अर्थात् यातना हुन्छ, त्यसलाई अजाब दिइन्छ। आदरणीय दर्शकवृन्द, दोस्रो कार्य जुन हराम र निषेध हो मृतकका आफन्तहरुको लागि निषेधित कार्यहरूमध्ये त्यो हो कि गाला पिट्नु अर्थात् अनुहार आफ्नो पिट्नु, यसै गरी आफ्नो घाँटी च्यात्नु, लगाएको लुगा च्यात्नु र अनुहार पिट्नु, मुख पिट्नु, यो पनि हराम र निषेध रहेको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस अब्दुल्ला इब्ने मसऊद रजियल्लाहु ताला अन्हु हदिसको वृत्तान्तकार अर्थात् वर्णनकर्ता हुन्, भन्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लैसा मिन्ना मन लतमल खुदूद व शक्कल जुयूब व दआ बिदअवल जाहिलिया। इमाम बुखारी र इमाम मुस्लिमले यस हदिसलाई वर्णन गरेका छन् कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि आफ्नो अनुहार अर्थात् गाला पिट्ने र यसै गरी आफ्नो घाँटी च्यात्ने र जाहिलियतको पुकार पुकार्ने, जाहिलियतको पुकार पुकार्नेहरू चाहिँ यो हामी मध्येको होइन, हामी मध्येको होइनन्। अर्थात् यस्तो गर्ने व्यक्ति हाम्रो सुन्नत, हाम्रो तरिका, हाम्रो शरीयत जुन कुरान र हदिसबाट प्रमाणित छ त्यसको विरुद्ध हो र यो हाम्रो तरिका र हाम्रो सुन्नतमा छैन। यसै गरी आदरणीय दर्शकवृन्द, जुन मृतकका आफन्तहरूका लागि निषेधित कार्यहरूमध्ये एउटा कार्य हो कपाल छर्नु, आफ्नो कपाल छर्नु, त्यसलाई नसङ्गार्नु, कपाललाई नसङ्गार्नु, त्यत्तिकै छोडिदिनु। यसको विषयमा हदिस जुन छ प्रमाण स्वरूप, ती महिलाहरू नबी सल्लल्लाहु अलैहि वसल्लमसँग बैअत अर्थात् वचन र प्रतिज्ञा लिने महिलाहरू मध्ये एउटी महिलाले जुन वर्णन गरेकी छिन् कि कान फीमा अखजा अलैना रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, उहाँले भन्नुभयो महिलाले कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन भलाइका कार्यहरू प्रति हामीहरूसित बैअत लिनुहुन्थ्यो अर्थात् प्रतिज्ञा लिनुहुन्थ्यो, त्यसको वचन लिनुहुन्थ्यो कि यो हामी गर्दैनौँ, हामीले बैअत गर्थ्यौँ नबी सल्लल्लाहु अलैहि वसल्लममाथि र त्यसको हामी उल्लङ्घन गर्दैनौँ, अवज्ञा गर्दैनौँ। त्यसमध्येको यो पनि हो कि अल्लाह नखमसा वजहन, कि हामी आफ्नो अनुहारलाई नोच्दैनौँ। हामी कुनै आफ्नो आफन्तको मृत्यु भएमा त्यो नौहा गर्नेको एउटा जुन नौहा गर्ने जस्तैको कार्य हो र नौहा मध्ये नै पर्छ यो पनि कि आफ्नो अनुहारलाई हामी नोच्दैनौँ। यसप्रति पनि हामी प्रतिज्ञा र बैअत लिन्थ्यौँ नबी सल्लल्लाहु अलैहि वसल्लमसित। वला नदउ वैलन, र कसैको बर्बादीको हामी प्रार्थना गर्दैनौँ, त्यो बर्बाद होस्, त्यो यस्तो होस् भनेर हामी भन्दैनौँ। वला नसुक्को जैबन, र हामी आफ्नो घाँटी च्यात्दैनौँ। वा अनला नन्सोरा शारन, र हामी आफ्नो कपाललाई छराउँदैनौँ भन्नाले त्यत्तिकै छोडेर त्यस्तो गर्दैनौँ भन्नाले यी सबै नौहाका प्रकारहरू हुन् जुन विशेष कार्य हो जुन नौहा मध्ये नै पर्दछ कि आफ्नो मुखलाई नोच्नु, आफ्नो अनुहारलाई नोच्नु, कपाललाई छराएर छोडिदिनु, न श्रृङ्गार गर्नु, त्यसको श्रृङ्गार नगर्नु, यसै गरी आफ्नो लुगा लगाएको लुगालाई च्यात्नु, यो सबै चाहिँ हराम मध्ये पर्दछ। भन्नाले मृतकका आफन्तहरूलाई यस्तो गर्नु निषेध र हराम रहेको छ, गर्नु हुँदैन। आदरणीय दर्शकवृन्द, यस हदिसलाई इमाम अबु दाउदले आफ्नो सुनन अबी दाउदमा वर्णन गर्नुभएको छ। अल्लामा अल्बानीले यस हदिसलाई सही पनि भन्नुभएको छ। यसै गरी मृतकका आफन्तहरूमाथि अर्थात् आफन्तहरूका लागि निषेधित कार्यहरूमध्ये एउटा कार्य यो पनि हो कि पुरुषहरूले आफ्नो दाह्री, कपाल, जुङ्गा सबै न सेभ गर्नु, नकटाउनु, छोडिदिनु। किन? केही दिनको लागि मात्रै छोडिदिनु, कसैको मृत्यु भएमा त्यसप्रति शोक जनाउनको लागि, त्यस आफ्नो आफन्तको मृत्यु भएप्रति शोक जनाउन, मृतकप्रति शोकको लागि दाह्री कपाल नकटाउनु, जुङ्गा नकटाउनु र त्यसपछि जब त्यो सीमा अथवा ती दिनहरू जुन एउटा चाहिँ निश्चित दिनहरू हुन्छन्, त्यो दिन बितिसकेपछि फेरि गएर आफ्नो दाह्री सफा गराइहाल्नु र कपाल कटाउनु र जुङ्गा कटाउनु, यस्ता प्रकारका कार्यहरू यो पनि नौहा मध्ये नै पर्दछ र यो पनि हराम नै हो। आफ्नो कपाल अथवा आफ्नो जुङ्गा त्यत्तिकै छोड्नु मृतकप्रति शोक जनाउनको लागि यो पनि हराम हो र किनकि यो बिदअत मध्ये पर्दछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कुल्लु बिदअतिन दलाला व कुल्लु दलालतिन फिन्नार, कि प्रत्येक पदच्युतता, प्रत्येक नयाँ नौलो कुरो इस्लाम धर्ममा कुनै पनि नयाँ नौलो कुरो समावेश गरिएको कुरो चाहिँ के हो? पदच्युतता हो र प्रत्येक पदच्युतता नरकमा लैजान्छ। यसै गरी मृतकका आफन्तहरूमाथि निषेधित कार्यहरूमध्ये एउटा कार्य हो कि मिनार अथवा धरहरामा चढेर मृत्युको घोषणा गर्नु, उच्च ठाउँमा चढेर फल्लाको मृत्यु भएको घोषणा गर्नु, किनकि यो पनि हराम रहेको छ, यो पनि निषेधित कार्यहरूमध्ये हो, किनकि यो नय्य मध्ये पर्छ र यो एक प्रकारको नय्य मानिन्छ र नय्य भनेको इस्लाममा मनाही छ। नय्य भनेको के हो कि कुनै व्यक्तिको यदि मृत्यु भयो भने पहिले के गरिन्थ्यो जाहिलियतको कालमा, अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लम आउनुभन्दा पूर्वका कालमा चाहिँ के गरिन्थ्यो, कुनै व्यक्तिको मृत्यु भयो भने विशेष मान्छेलाई लगाएर सबैको घरमा घुमेर त्यसले केही बाजा बजाएर अथवा कुनै विशेष प्रकारको निशानी लिएर जान्थ्यो अनि सबैलाई सूचना दिन्थ्यो कि फल्नाको मृत्यु भइसक्यो। यसलाई नय्य भनिन्छ र यो चाहिँ इस्लाममा हराम हो। घर घरमा जानु, घर घरलाई बताउनु यस प्रकारको, वा उच्च ठाउँमा चढेर धरहरामा चढेर फल्नाको मृत्यु भएको घोषणा गर्नु विशेष रूपले यो चाहिँ नय्य हो र यो नय्य इस्लाममा हराम रहेको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले यसबाट मनाही गर्नुभएको छ। हुज़ैफा इब्नुल यमान रदियल्लाहु अन्हुको वर्णन छ कि उहाँको आफन्तहरूको मृत्यु जब हुन्थ्यो भने उहाँले के भन्नुहुन्थ्यो, ला तुअज़िनु बिही अहदा, कसैलाई यस कुराको खबर नदिनु, यस कुराको सूचना नदिनु कसैलाई गएर। इन्नी अखाफु अन यकुन नय्यन, किनकि मलाई डर लाग्छ कि यो पनि नय्य नै हुन्छ। अर्थात् जुन नय्यबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ घोषणा गर्नु, कसैले गएर चाहिँ उच्च ठाउँबाट अथवा घर घरमा गएर जुन जाहिलियतको कालमा हुन्थ्यो त्यसै गरी गर्नु मध्ये नै सायद यो पनि परिहाल्छ। त्यसले गर्दा धेरैजनालाई कसैलाई गएर यस व्यक्तिको मृत्युको खबर नप्रसारित गर्नु, किन उहाँले भन्नुभयो कि इन्नी समेत रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यन्हा अनिन नही अनिन नय्य, मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई नयबाट मनाही गर्दै सुनेको छु। भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लम नय गर्नबाट अर्थात् कसैको मृत्यु भएमा सबैले घोषणा गर्नबाट अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको कुरा मैले सुनेको छु। यस हदिसलाई इमाम तिर्मिजीले वर्णन गर्नुभएको छ। तर हो आदरणीय दर्शकवृन्द, त्यो नय मध्ये पर्दैन, अर्थात् यस्तो प्रकारको चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लम आउनुभन्दा पूर्व जाहिलियतमा मृत्युको घोषणा गर्ने जस्तो कुनै कार्य नगरी चाहिँ अथवा नहुने त्यस्तो नहोस्, नय मध्ये नपरोस्, मृत्युको सूचना दिनु चाहिँ जायज छ। मृत्युको सूचना नय मध्ये अर्थात् नय जस्तै नय मृत्यु जुन हदिसमा मनाही आएको छ त्यस जस्तै मृत्युको सूचना नहोस् तर घोषणा नहोस्, मृत्युको सूचना कसैलाई दिनु र त्यसलाई पनि भनेर यो भन्नु कि फल्ना व्यक्तिको मृत्यु भएको छ, त्यसको लागि अल्लाहसित त्यसको क्षमाको लागि प्रार्थना गर्नुहोस्, यो चाहिँ जायज छ, उचित छ, सही छ इस्लाममा। र जायज मात्रै होइन, बरु यदि त्यस मृतकलाई नुहाई धुवाई गराएर त्यसको कफन दफन र अन्त्येष्टि गर्ने यदि कोही पनि त्यसको आफन्त छैन भने बरु यो अनिवार्य पनि भइहाल्छ कि त्यसको लागि जनाजा पढ्नु, त्यसको अन्त्येष्टि गर्नु, त्यसको कफन दफनको लागि, त्यसलाई त्यसको कबर तयार पार्नको लागि यो बरु अरूलाई यसको सूचना दिनु यो अनिवार्य पनि भइहाल्छ। यस्तो अवस्थामा यदि कोही त्यसको यो गर्नेवाला छैन त्यसको लागि मृतकको लागि भने यो अनिवार्य भइहाल्छ यस्तो अवस्थामा कि त्यसको मृतकको सूचना अरूलाई दिनु, जसले यस कुराको चाहिँ व्यवस्था मिलाउँछ र यो कुरा यो कार्यहरू त्यसको गर्छ, अन्त्येष्टिको कार्य गर्छ। जस्तो कि अल्लाहको यसको प्रमाण पनि छ, अबु हुरैरा रजियल्लाहु ताला अन्हुको हदिस जुन इमाम बुखारी र इमाम मुस्लिमले वर्णन गरेका छन् कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले नज्जासी अर्थात् हब्साको राजा नज्जासीको मृत्युको सूचना दिनुभयो। त्यसै दिन जुन दिन त्यस राजाको मृत्यु भयो सूचना पनि दिनुभयो र नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इस्तगफिरु ले अखीकुम, कि आफ्नो भाइको लागि तिमी अल्लाहसित क्षमा याचना गर, त्यसको क्षमाको लागि दुआ र प्रार्थना गर। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम स्वयं पनि ईदगाहतिर निस्किनुभयो अनि सहाबाहरू समेत चाहिँ सहाबाहरूको पंक्ति लगाएर नबी सल्लल्लाहु अलैहि वसल्लमले चार चाहिँ जनाजाको नमाज पढ्नुभयो, अर्थात् चारचोटि तकबीर भन्नुभयो र जनाजाको नमाजमा जुन चार तकबीर भनेर पढिन्छ। भन्नाले यो एक प्रकारको जायज नय हो, अर्थात् जुन नय मुहर्रम अर्थात् निषेधित मृत्युको घोषणा गर्नुको प्रक्रिया जस्तो यसको प्रक्रिया नभए चाहिँ अरूलाई मात्र सूचना दिनु र त्यसको लागि क्षमा याचनाको प्रस्ताव राख्नु कि अल्लाहसित क्षमा गर्नु, क्षमाको प्रार्थना गर्नु, यस फल्ना व्यक्तिको मृत्यु भइसकेको छ र त्यसको अन्त्येष्टि गर्नको लागि तयार पार्नु र यस्ता कार्यहरू जुन नय मुहर्रम अर्थात् जुन नय अर्थात् मृत्युको घोषणा गर्नु इस्लाममा हराम रहेको छ, जसबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ, जुन परापूर्व कालमा अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लम आउनुभन्दा पूर्व जुन जाहिलियतको कालमा कसैको मृत्यु भएमा गरिन्थ्यो त्यस जस्तै नहोस् भने साधारण रूपले मृत्युको सूचना दिनु यो चाहिँ जायज छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हराम गरेका कुराहरू, निषेध गरेका कुराहरूबाट बच्न र त्यसलाई त्याग्न र सुन्नत बमोजिम हामीलाई आफ्नो जीवन निर्वाह गर्न साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जज़ाकुमुल्लाहु खैरन।